जय मसीह श्रोतावृन्द, म पास्टर देवेन्द्र सुन्दास आज तपाईहरूको बीचमा साधु सुन्दर सिंहको कथा भन्न गइरहेको छु। तसर्थ यो भिडियोलाई पुरा हेरिदिनु हुन विनम्र अनुरोध गर्दछु। साधु सुन्दर सिंह आफ्नो आमाको साथमा पन्जाबको समतल भूमि हुँदै जङ्गलतिर लागे। त्यो दिन उनको जन्मदिन थियो, त्यसैले उनी एकदम उत्साहित थिए। उनी साधुलाई भेट्न जाँदै थिए। आफूले सिकेका केही कुराहरू मुखाग्र पाठ गर्न गइरहेका थिए। उनले आशा गरेका थिए कि आफूले सिकेका कुराहरू सबै सम्झिनेछन् र साधु उनीसँग खुसी हुनेछन्। ती साधु पहेँलो वस्त्र पहिरिन्थे र एक्लै जङ्गलमा बस्थे, किनभने तिनी ईश्वरसँग रहन चाहन्थे। ती साधुले विचार गरेका थिए कि एक्लै बसेमा तिनी ईश्वरको नजिक हुनेछन्। सुन्दरको आमाले प्राय ईश्वरको बारेमा विचार गरिरहन्थिन्। तिनी उहाँलाई पाउन चाहन्थिन्। त्यसकारण तिनी महिनाको दुईपल्ट जङ्गलमा साधुलाई भेट्न जान्थिन्। उनले साधु एक असल व्यक्ति हुन् र उनैले ईश्वर पाउन सहायता गर्नेछन् भन्ने आशा राखेकी थिइन्। तिनी सधैँ सुन्दरलाई लिएर जान्थिन् ताकि सुन्दरले पनि ईश्वरलाई पाओस्। ती साधु वृद्ध थिए। उनले ती बालकको कुरा दयापूर्वक सुन्थे। उनले कल्याण भनिसकेपछि उनलाई केही प्रश्न गरे। सुन्दर, मलाई भन, हामीले ईश्वरलाई कसरी खुसी तुल्याउन सक्छौँ? हाम्रा पिता पुर्खाले सिकाएको व्यवस्थाको पालन गरेर, सुन्दरले उत्तर दिए। स्याबास, परमेश्वरलाई खुसी बनाउने अरू कुन कुन उपायहरू छन्? सुन्दरले फेरि उत्तर दिए, हामीले ईश्वरको बारेमा विचार गर्दा उहाँ खुसी हुनुहुन्छ। यदि हामी धनी हुन चाहेनौँ र धेरै पैसा थुपार्न चाहेनौँ भने उहाँलाई खुसी तुल्याउनेछौँ। यदि हामी गरिब बनेर अरू मानिसहरूबाट टाढा रही एक्लै बस्छौँ भने उहाँ खुसी हुनुहुन्छ। यदि हामीले साधुहरूले झैँ उहाँलाई प्राप्त गर्ने कोसिस गर्यौँ भने उहाँ खुसी हुनुहुन्छ। साधुले सुन्दरको आमालाई भने, यो केटाले राम्रो उत्तर दियो। त्यसपछि साधुले अरू केही कुरा भने जुन कुराले उनलाई अत्यन्त खुसी तुल्यायो। त्यो थियो, सायद एक दिन उनी साधु बन्नेछन्। उनले भविष्यमा के हुनेछ सो देख्न सक्दैनथे। उनलाई थाहा थिएन कि यो सानो केटा पछि संसारको एक प्रख्यात साधु बन्नेछ र उनलाई यो पनि थाहा थिएन कि युरोप, अमेरिका, अस्ट्रेलिया र भारतका मानिसहरूले समेत सुन्दरलाई देख्न र उनको वचन सुन्न चाहनेछन्। सुन्दरकी आमालाई पनि यस कुराबारे केही थाहा थिएन, तर तिनी त्यस बेलुकी घर आउँदै गर्दा साधुका शब्दहरूप्रति विचार गर्न थालिन्। सुन्दरले पनि त्यस कुराको विषयमा सोच्दै थिए, सायद एक दिन उनले पनि त्यो लामो पहेँलो वस्त्र पहिरिनेछन् र जङ्गलमा एक्लै बस्नेछन्। सुन्दरकी आमाले उनी एक साधु बनेको चाहन्थिन्, तर उनका पिताले चाहन्थे कि उनी साधु नबनेको चाहन्थे। सुन्दरका पिता आफू सिख भएको, आफ्नो जात सिंह भएको र जमिनदार भएकोमा गौरव गर्दथे। तिनी आफ्नो पुत्र एक असल सिख र व्यापार धन्दामा सफल बनोस् भन्ने चाहन्थे। उनले आफ्नो छोरालाई शिक्षित बनाउन स्कुल पढाउने निर्णय गरे। सरकारी स्कुल त्यहाँबाट 3 माइल टाढा थियो, तर केही क्रिस्चियनहरूले नजिकै एउटा स्कुल खोलेका थिए र सुन्दर त्यही स्कुलमा पढ्न थाले। उनलाई त्यहाँको वातावरण मन परेन। उनी बाइबल पढ्न र क्रिस्चियनहरूको परमेश्वरको बारेमा जान्न र सुन्न मन पराउँदैनथे। ती कुराहरूले उनलाई रिस उठायो। उनले सोचे, म एक सिख हुँ, त्यसैले मलाई हरेक दिन क्रिस्चियनहरूको बाइबल पढ्न के खाँचो छ र? हाम्रै सिख पुस्तकहरू र हिन्दू धर्मका पुस्तकहरू नै पर्याप्त छन्। कहिलेकाहीँ उनी गुरुहरूको आज्ञा पालन गर्दैनथे। तिनीहरू भन्थे कि उनी एकदम दुर्बोध छात्र छन्। केही समयपछि उनको आमा बितिन्। उनले आफ्नो जीवनमा कहिले त्यति ठूलो वेदनाको सामना गरेका थिएनन्। अब त उनको आमा बितिसकेका थिए। उनले अरूहरूलाई भन्दा आफ्नो आमालाई बढी माया गर्थे, तर अहिले तिनी उनलाई टुरो पारेर गइसकेकी छिन्।
उनको नैराश्यताले उनी पहिलेको भन्दा झन बढी दुर्बोध बने। विशेष गरी उनले क्रिस्चियनहरूलाई घृणाको भावनाले हेर्न थाले। कहिलेकाहीँ क्रिस्चियनहरूले सहर बजारमा प्रचार गरिरहेको बेला ढुङ्गाले हान्ने गर्थे। एक दिन उनले एकदमै नीच काम गरे। उनले एउटा नयाँ नियम किने र आफ्नो स्कुलका साथीहरूलाई भने, मसँग घर आऊ अनि म तिमीहरूलाई यो किताब के गर्नुपर्छ भन्ने कुरा देखाउँछु। तिनीहरू उनको पछि पछि लागे र सुन्दरले घरको चोकमा आगो बाले। त्यसपछि उनले नयाँ नियमको पन्नाहरू च्यात्दै आगोमा फाल्न थाले। उनका साथीहरू हर्ष मनाउँदै कराउन थाले। सुन्दर झन उत्तेजित भए र अरू पन्नाहरू पनि च्यातेर आगोमा फाल्न लागे। उनका पिता तिनीहरूको कोलाहल सुनेर बाहिर के हुँदैछ भनी हेर्न आए। तिनीहरूको काम देखेर तिनी कति पनि खुसी थिएनन्। उनले सुन्दरलाई भने, तिमी पागल झैँ व्यवहार गरिरहेछौ। यो क्रिस्चियनहरूको धार्मिक पुस्तक हो। तिमी किन यो धार्मिक पुस्तकलाई च्यातेर जलाइरहेका छौ? तिमी पक्कै पागल भएका हुनुपर्छ। सुन्दर आफैलाई थाहा थिएन कि किन उनी क्रिस्चियनहरू र तिनीहरूको पवित्र पुस्तक बाइबलप्रति घृणाको भावनाले हेरिरहेका छन्। उनलाई यति मात्र ज्ञान थियो कि उनी तिनीहरूदेखि रिसाएका थिए र उनीहरूसँग झगडा गर्न चाहन्थे। उनी अत्यन्त दुखित पनि थिए। उनले आफ्नो आमाले ईश्वर पाउने अभिलाषा राखेको बारेमा सोच्न थाले। उनी आफै पनि ईश्वर प्राप्त गर्न चाहन्थे, तर खोइ उहाँ कहाँ हुनुहुन्छ? नयाँ नियम जलाएको 3 दिनपछि सुन्दर राति उठे र प्रार्थना गर्न थाले। उनले भने, हे ईश्वर, यदि तपाईँ हुनुहुन्छ भने तपाईलाई देख्ने र चिन्ने मौका दिनुहोस्। सुन्दरले यदि ईश्वरले जवाब दिनु भएन भने आत्महत्या गर्ने निर्णय लिएका थिए। उनले आत्महत्या कसरी गर्ने सो उपाय पनि रचिसकेका थिए। प्रत्येक बिहान ठिक 5 बजे धुलियाना जाने एक्सप्रेस रेल उनको घरको नजिक हुँदै जान्थ्यो। यदि ईश्वर उनी कहाँ देखा परेनन् भने त्यस रेलको लिगमा गएर सुत्छु ताकि रेल ममाथि गुडोस् भन्ने निर्णय लिएका थिए। उनी एकदम दुखित र निराश भई प्रार्थनामा लागिरहे। समय बित्दै गइरहेको थियो। अब 1 घण्टाको अन्तरमा नै रेल उनको घर नजिक हुँदै गुड्नेछ। हे ईश्वर, यदि तपाईँ हुनुहुन्छ भने भन्दै आँखा बन्द गरेर बडो गम्भीरतापूर्वक प्रार्थना गरिरहे, तर केही सुनेनन्। जब उनले आफ्नो आँखाहरू खोले तब आफ्नो कोठामा ज्योति चम्केको देखेर उनी आश्चर्यचकित भए। बाहिर अन्धकारले छाएको थियो, तर उनको कोठामा ज्योति थियो। त्यो ज्योति झन झन चहकिलो हुँदै गइरहेको थियो। जसै उनले त्यसतर्फ हेरे तब त्यस ज्योतिमा कोही व्यक्ति भएको जस्तो देखे। तुरन्तै उनले उहाँ को हुनुहुन्छ भन्ने थाहा पाए। उनले येशू ख्रीष्टलाई कहिले नदेखे तापनि उनले यो थाहा पाए कि त्यस ज्योतिमा येशू हुनुहुन्छ। अनि उहाँ उनीसँग बोलिरहनु भएको पनि सुने। येशू ख्रीष्ट उनीसँग बोल्दै हुनुहुन्थ्यो, तिमी किन मलाई दुःख दिइरहेछौ? उहाँ हिन्दीमा बोल्दै हुनुहुन्थ्यो र सुन्दरले ती प्रत्येक शब्द बुझे। तिमी किन मलाई दुःख दिइरहेछौ? म तिमीलाई बचाउन आएको हुँ। उहाँ रिसाएर बोल्नु भएको थिएन, तर उहाँ सुन्दरलाई प्रेम गरे झैँ गरी हेरिरहनु भएको थियो। म तिमीलाई बचाउन आएको छु, यिनै शब्द उनको कानमा गुन्जन थाल्यो। सुन्दरले उहाँको सामुन्ने घुँडा टेकेर आँखा बन्द गरे। उनका सारा दुःख हराइसकेको थियो। उनलाई अब पुरा थाहा भयो कि ईश्वरले उनको प्रार्थनाको जवाब दिनुभयो र येशू नै परमेश्वर हुनुहुन्छ। उनले अर्कोचोटि आफ्नो आँखा खोलेर हेर्दा ज्योति गइसकेछ र येशूलाई देख्न सकेनन्। तर उनले जाने कि येशू जीवित परमेश्वर हुनुहुन्छ। उहाँले नै उनलाई प्रेम गर्नुहुन्छ। उनी अति खुसी र उत्तेजित भए र आफ्नो पितालाई सबै कुरा बताउने इच्छा गरे। त्यस समयसम्म उज्यालो भएकै थिएन, तैपनि उनी दौडेर आफ्नो पिताको कोठामा गए र उनलाई निन्द्राबाट उठाएर भने, पिता उठ्नुहोस्, मैले येशू ख्रीष्टलाई देखेँ।
उहाँ जीवित हुनुहुन्छ। म अब क्रिस्चियन भए। उनका पिताले रिसाएर भने, तिमी के कुरा गर्दैछौ? केवल 3 दिन अगाडि मात्र क्रिस्चियनहरूको बाइबल जलाइदिएका थियौ र अहिले क्रिस्चियन हुँ भन्छौ। तिमी अति उत्तेजित भएका छौ। तिमीले सपना देखिरहेको हुनुपर्छ। जाऊ सुत, मलाई निन्द्रा लागिरहेछ। तर सुन्दरलाई थाहा थियो कि उनी सपना देखिरहेका थिएनन्। उनले येशू ख्रीष्टलाई साक्षात् देखेका थिए। येशू उनीसँग बोल्नु नै भएको थियो र उनले सबै कुरा ध्यानपूर्वक सुनिरहेका थिए। उनले तिनीहरूलाई आफ्ना त्यस रातको घटना पनि बताइदिए। उनले भने, जीवित ख्रीष्टले मलाई शान्ति दिनुभयो। त्यस बेलादेखि नै त्यो शान्ति ममा रहिरहेछ। त्यसै घडीमा नै म उहाँको चेला बन्ने निर्णय लिएँ र मैले बाँचुन्जेलसम्म उहाँको सेवा गर्ने निधो गरेँ। सुन्दरले छिट्टै नै थाहा पाए कि येशू ख्रीष्टको चेला बन्न त्यति सजिलो छैन। उनका पिता र सम्पूर्ण परिवारका सदस्यहरू उनको विरोधमा थिए। उनले तिनीहरूलाई भने, म अब सिख भइरहन सक्दिनँ, किनकि मैले येशूमा विश्वास गरेको छु।
तिनीहरूले उनलाई सिख नै भइरहोस् भन्ने चाहन्थे।
आफ्नो विश्वासको प्रमाण दिनको लागि उनले कैँचीले आफ्नो कपाल काटे। सिखहरू आफ्नो कपाल नकाटी लामो हुन दिन्छन्। जब सुन्दरले आफ्नो कपाल काटे, त्यसबाट थाहा भयो कि अब उपरान्त उनी सिख धर्मका भएनन्। त्यो देखेर उनका पिता एकदमै रिसाए र भने, तिमीले सिंह घरानामा कलङ्क लगायौ, त्यसैले तिमी अब उपरान्त मेरो घरानामा बस्न सक्दैनौ र मेरो छोरा भन्ने योग्यको पनि छैनौ। त्यसपछि उनका पिताले उनलाई घरबाट निकालिदिए। सुन्दरले त्यो ठन्डा रात एक रुखको फेदमा बिताए। उनको शरीरमा केवल आफूले पहिरी आएको वस्त्र मात्र थियो र उनलाई अति जाडो भयो। सुन्दरलाई भोक र तिर्खाले पनि सताइरहेको थियो, तर उनीसँग नयाँ नियम पुस्तक भएकोले खुसी पनि थिए। उनले आफ्ना पछिल्ला दिनहरूमा भन्ने गर्थे, त्यसबेला मैले पाएको अनौठो शान्ति र आनन्दको स्मरण गर्दैछु, किनकि मेरो मुक्तिदाता त्यो अवस्थामा पनि मेरो साथमा हुनुहुन्थ्यो। स्वर्गमा त्यो मेरो पहिलो रात थियो। अर्को दिन उनी आफूले चिनेको क्रिस्चियनहरू कहाँ जाने निर्णय गरे। तिनीहरू त्यहाँबाट 150 माइल टाढा रहेको सहरमा बस्दथे। उनीसँग रेलगाडीको टिकट किन्नु पुग्ने पैसा थियो। जब उनी त्यहाँ पुगे, तिनीहरूले उनलाई आफ्नो घरमा स्वागत गरे। उनले तिनीहरूलाई भने, म क्रिस्चियनको रूपमा बप्तिस्मा लिन चाहन्छु। तर तिनीहरूले जवाब दिए, तिमी त केवल 15 वर्ष मात्र पुगेका छौ। यदि तिमीले अहिले नै बप्तिस्मा लियौ भने तिमीलाई धेरै दुःख हुनेछ। तिमी आफूले गरेका कुराको बारेमा जान्न कलिले छौ र तिनीहरूले क्रिस्चियनहरूलाई दोष लगाउनेछन् र भन्नेछन् कि तिमीलाई आफ्नो परिवारबाट टाढा पारेछन्। त्यसैले 16 वर्ष नपुगेसम्म पर्ख। जब तिमी 16 वर्ष पुग्छौ तब तिमी जवान मानिसको रूपमा गनिनेछौ र जे गर्न चाहन्छौ त्यसको निर्णय लिन सक्नेछौ। सुन्दरले त्यो समयसम्म पर्खिन स्वीकार गरे। उनका साथीहरूले उनलाई साबथुमा गएर बस्नलाई सम्पूर्ण बन्दोबस्त मिलाए। साबथु सिमलाको बाहिर रहेको पहाडी भेगमा सानो सल्लाघारीको जङ्गल नजिक पर्दथ्यो। त्यहाँ सुन्दर शान्तिसँग जीवन बिताउन थाले। त्यहाँबाट दक्षिण पूर्व दिशातर्फ दृष्टि लगाउँदा सयौं गाउँहरू भएको पन्जाबको समतल भूमि देखिन्थ्यो र उत्तर पूर्व दिशातर्फ हेर्दा हिउँले ढाकेको गगनचुम्बी हिमशिखरहरू देखिन्थे। जसै उनी साबुत नजिक रहेको सल्लाघारीमा टहलिँदै थिए, उनले त्यो हिमालय र त्यसको उत्तापट्टि रहेको देश तिब्बतको बारेमा विचार गर्न थाले। उनलाई तिब्बतको बारेमा कमै मात्रामा थाहा थियो। कहिलेकाहीँ उनले बजारहरूमा ती बलिया र साहसिला तिब्बती व्यापारीहरूलाई देख्दथे। तिनीहरू हिउँ पग्लेपछि हिमाली भन्ज्याङद्वारा पार भएर भारतमा बराबर आइरहन्थे, तर थोरै भारतीय मानिसहरू मात्र तिब्बत जान्थे।
तिब्बत एक रहस्यमय देश थियो, जुन देश चारैतिर हिमालहरूले घेरेकोले संसारका प्रायजसो देशहरूबाट टाढा रहेको थियो। मानिसहरूले त्यस देशलाई बन्द भूमि पनि भन्ने गर्थे। तिनीहरूले भन्थे, त्यो देश येशू ख्रीष्टको सुसमाचारको लागि बन्द भएको छ। यदि कोही गएर तिनीहरूलाई नभने कसरी तिब्बतका मानिसहरूले उहाँको बारेमा जान्लान्? सुन्दरले विचार गरे, एक दिन म त्यहाँ जानै पर्छ। सुन्दरले आफ्नो 16 वर्ष पुगेको जन्मदिनमा बप्तिस्मा लिए। अब उनी बालक थिएनन् र उनले आफूले के गर्नुपर्छ सो कुराको निर्णय गर्नु परेको थियो। उनले आफ्नी आमालाई र ती साधुलाई सम्झे जसले भनेका थिए सायद एक दिन उनी साधु बन्नेछन्। सुन्दर आफूले देख्दै आएका केही साधुहरू जस्ता हुन चाहँदैनथिए। ती सबै जङ्गलमा बस्ने वृद्ध साधु जस्ता थिएनन्। कोही दुर्गन्धी थिए र माग्दै हिँड्थे भने अरूहरू कैयौँ दिन भोजन गर्दैनथे र किल्लै किल्लाहरूको ओछ्यानमा सुत्थे। तिनीहरू सोच्थे कि यसो गर्नाले तिनीहरू अरूभन्दा श्रेष्ठ हुनेछन्। सुन्दर ती साधुहरू जस्ता हुन चाहँदैनथे, तर साधु नै बन्ने इच्छा गरेका थिए। उनले भने, म एक क्रिस्चियन साधु बन्छु र येशूले प्रचार गर्न पठाएका उहाँका चेलाहरू जस्तो हुन्छु। त्यसैले उनले लामो पहेँलो वस्त्र पहिरी तल भारतको समतल भूमितिर लागे। उनले आफूसँग केही पैसा लिएर गएनन्, केवल एउटा च्यादर र नयाँ नियम बाइबल मात्र बोकेका थिए। येशूले आफ्ना चेलाहरूलाई भन्नुभएको थियो, जाऊ, म तिमीहरूलाई ब्वाँसोहरूको बीचमा भेडाहरूलाई झैँ पठाइरहेछु। तिमीहरूले पैसाको कुनै झोली वा थैली लिएर नजाऊ। सुन्दरले त्यही आदेशको पालना गरे। उनी एक गाउँबाट अर्को गाउँ संसारका मुक्तिदाता येशू ख्रीष्टको बारेमा सुनाउँदै हिँडे। कसैले उनको कुरा सुन्थे र खाना पनि दिन्थे, तर कोही चाहिँ उनीहरू जस्तो धारणा हिन्दू साधु होइनन् रहेछन् भने थाहा पाएर रिसाउँथे र त्यस ठाउँबाट लखेट्थे। कहिलेकाहीँ मानिसहरूले उनलाई आफ्नो घरमा स्वागत गर्दैनथे र उनलाई सडकमै सुत्नु पर्थ्यो। कहिलेकाहीँ उनी ठूलो सङ्कष्टमा पर्दथे। एकपटक उनी जङ्गलको बीचमा रहेको एक भत्केको झुप्रोमा सुतिरहेका थिए। जब उनी उठे, त्यहाँ उनकै छेउमा एउटा कालो कोब्रा फन्को मारेर सुतिरहेको थियो। उनी एकदमै बिस्तारै केही आवाज ननिकालिकन त्यसलाई नबिउज्याइकन घुँडा टेक्दै बाहिर निस्के। त्यस सर्पको एकै पटकको डसाइले पनि उनको मृत्यु हुन सक्थ्यो। प्रायःजसो समय उनी एक्लै यात्रा गर्थे, तर केही महिनासम्म एक जवान विदेशी उनको पछि लागे। तिनी एकदम धनाढ्य घरानाबाट आएका थिए। तिनी एसिसीको फ्रान्सिसले झैँ परमेश्वरको सेवा गर्न चाहन्थे। ती विदेशी साथीले पनि आफ्नो जीवन कथा बताए। उनले भन्दै गए, एसिसी भन्ने ठाउँ इटाली देशमा पर्दछ र फ्रान्सिस्का त्यस ठाउँमा 800 वर्ष अघि जन्मेका थिए। उनका पिता एक धनी व्यक्ति थिए, तसर्थ फ्रान्सिसलाई मन परेका कुरामा खर्च गर्नलाई प्रशस्त पैसा थियो। उनी एउटा प्रख्यात जवान व्यक्ति थिए र मानिसहरूले उनलाई औधी रुचाउँथे। उनी आफूलाई जस्तो इच्छा लाग्छ त्यही गर्नमा रमाउँथे। तर जब तिनी 22 वर्ष पुगे, उनले परमेश्वरको बारेमा सोच्न थाले। उनको दर्शनमा परमेश्वरले उनलाई आफ्नो मण्डली स्थापना गर्ने कुराको बारेमा भन्नुभयो। फ्रान्सिसले सोचेका थिए कि एउटा ठूलो मण्डली भवन निर्माण गरेर परमेश्वरको सेवा गर्ने, तर परमेश्वरले चाहनु भएको कुरा त्यो थिएन।
एक दिन उनले एउटा प्रचारकले मत्ती 10 अध्यायबाट केही पदहरू पढिरहेको सुने। त्यस पदमा येशूले आफ्ना चेलाहरूलाई भन्नुभएको थियो, गएर हरेक मानिसहरूलाई सुसमाचार प्रचार गर र आफ्ना दुष्ट कामबाट फर्केर परमेश्वर कहाँ आऊ भनेर तिनीहरूलाई सुनाऊ। उहाँले तिनीहरूलाई बिरामी भएका मानिसहरूलाई निको पार्नु र भलाइ देखाउनु पनि भन्नुभएको थियो। उहाँले तिनीहरूलाई पैसा लिएर नजाऊ र गरिबहरू जस्तै भएर जिउनु भन्नुभएको थियो। फ्रान्सिसले त्यो वचन सुनिसकेपछि उनले के गर्नुपर्छ भन्ने कुरा परमेश्वरले देखाउँदै हुनुहुन्छ भनी थाहा पाए। त्यसैले फ्रान्सिसले पनि येशूले आफ्ना चेलाहरूलाई सिकाए झैँ गरे। उनले गरिब र बिरामीहरूलाई सहायता गर्दै हिँडे। उनले प्रचारको काम मात्र गरेनन्, तर येशूले झैँ भलाइ गर्दै हिँडे। जब उनले मगन्तेहरूलाई भेट्थे, आफ्नो खाना तिनीहरूसँगै बाँडचुँड गरी खान्थे। कोही बिरामी एक्लै छोडिएका मानिसहरूलाई भेटे भने तिनीहरूको वास्ता र स्याहार सुसार गर्थे। मण्डलीमा भएका पुजारीहरूभन्दा उनी बेग्लै थिए। ती पुजारीहरूले मानिसहरूलाई के गर्नुपर्छ भन्ने कुरा सिकाउँथे, तर ती कुराहरू गर्न मद्दत पुर्याउँदैनथे। फ्रान्सिस परमेश्वरको प्रेमले भरिएको व्यक्ति थिए। उनले मानिसहरूलाई अति प्रेम गर्दथे। उनले जनावरहरूलाई पनि प्यार गर्थे। जनावरहरू उनीसँग डराउँदैनथे र उनलाई कहिले चोट पुर्याउँदैनथे। फ्रान्सिस एकदम प्रख्यात क्रिस्चियन बने। उनको स्वर्गारोहण आजभन्दा 800 वर्ष अगाडि नै भएको थियो। उनले आफ्नो पैतृक सम्पत्तिले मानिसहरूलाई सहायता पुर्याई परमेश्वरको प्रेम देखाएर उहाँको सेवा गरे। त्यसैले म पनि उनी जस्तै हुन चाहन्छु। सुन्दरले आफ्नो विदेशी साथीले भनेको कुरा ध्यानपूर्वक सुने र धेरै वर्ष अघि जिएका ती जवान इटालियनको बारेमा सोच्न थाले। उनले निर्णय गरे कि उनी पनि फ्रान्सिसले झैँ केवल प्रचार मात्र नगरेर मानिसहरूलाई आफूले सकेसम्म भलाइ र सहायता पनि पुर्याउने छन्। उनी र उनका विदेशी साथीले एउटा यस्तो काम गरे कि उनीहरूले वर्षको एकचोटि लङ्गडा केटाहरूलाई छुट्टी मनाउनको लागि साबथु लिएर जान्थे। उनले केटाकेटीहरूलाई खुब प्रेम गर्थे। उनको जीवन बडो सुखीमा नै बित्यो। तर उनी सबाथुमा धेरै समयसम्म बसेनन्। उनका नजर बेला बेलामा ती गगनचुम्बी हिमचुचुरामा पुग्दथे र उनका विचारहरू त्यस हिमचुचुराको पल्लोपट्टि रहेको त्यस बन्द भूमि तिब्बतमा पुग्दथे। उनी भारतको त्यस समथल भूमिमा एक गाउँबाट अर्को गाउँ प्रचार गर्दै जाँदा पनि उनको नजर केवल बेलामा ती हिमचुचुराहरूमै पुग्दथे र त्यसलाई कहिले बिर्सन सक्दैनथे। जब सुन्दर 19 वर्ष पुगेका थिए, त्यसबेला उनले आफ्नो जीवनमा पहिलोपल्ट तिब्बत जाने बाटोलाई पक्रे। त्यो यात्रा बडो अनौठो र शून्य थियो। जब उनी तिब्बतको सिमाना नजिकै पुगे, त्यहाँ दुईजना विदेशी क्रिस्चियनहरूले उनलाई मद्दत गरे। उनी तिनीहरूसँगै केही दिन बसे र तिनीहरूले उनलाई केही तिब्बती भाषा सिकाए। त्यसपछि उनले केही तिब्बती गाउँहरूमा भ्रमण गरे। उनले त्यस तिब्बती गाउँहरूमा निकै कठिनाई भोग्नु पर्यो। ती मानिसहरू फोहरी थिए। तिनीहरूका खाना सुकेको जौँ थियो र तिनीहरू घिउ र नुन मिसाएको चिया पिउँथे। तिनीहरू सुन्दरको कुरा चाख मानेर सुन्थे, तर जब उनले येशू ख्रीष्टको बारेमा बताए तब त्यहाँका लामाहरू रिसाएर उनलाई प्रचार गर्न मनाइ गरे। तिनीहरूले भने कि तिमीहरूको ईश्वर र राजा दलाई लामा हुन जो लासा सहरमा बस्दछन्। तिनीहरूले पुज्नुपर्ने र मान्नुपर्ने व्यक्ति तिनै हुन्।
र तिनीहरूले क्रिस्चियनहरूको परमेश्वरमा कुनै रीतिले विश्वास गर्ने छैनन्। तिब्बतीहरूले येशूले सिकाएका शिक्षाहरूभन्दा भिन्दै कुरामा विश्वास गर्दथे। तिनीहरूले धेरैपल्ट प्रार्थनालाई दोहोर्याएर आत्माहरूलाई खुसी तुल्याउन सकिन्छ भन्ने विचार गर्दथे। सुन्दरले तिनीहरूलाई घरिघरि त्यही कुरा दोहोर्याइरहेका सुने, ओम माने पेमे हुँ, जसको अर्थ हो हे कमलको अमूल्य रत्न। तिनीहरूले कपडाको टुक्रा र कागतमा ती प्रार्थनाहरू लेख्ने र डोरीमा झुन्ड्याउँथे। जब बतास चल्छ तब आत्माहरूले तिनीहरू प्रार्थना गरिरहेछन् भनी सम्झने छन् भन्ने विचार गर्दथे। तिनीहरू ओम माने पेमे हुँ प्रार्थनाहरू छापेको चक्काहरू बोकेर हिँड्थे र हावामा हल्लाउँथे। सुन्दर हिमशिखरमा हिउँले ढाकेर निस्कने बाटो बन्द हुनु अघि नै भारत फर्के। उनी ज्यादै थकित, दुब्लो र कमजोर भएका थिए। कुनै पनि तिब्बतीले उनले भनेका कुराहरूमा विश्वास गरेनन्। एक ठाउँमा त्यस गाउँको मुख्य लामाले उनीसँग मित्रता व्यवहार देखायो र उनलाई प्रचार गर्ने अनुमति दियो, तर त्यस ठाउँ बाहेक अरू ठाउँहरूमा उनलाई प्रचार गर्न मनाइ गरियो। उनले आफैलाई भन्न लागे, मैले के असल काम गर्न सकेर। उनको लागि बडो गाह्रो र खतरनाकपूर्ण स्थिति थियो। केही मानिसहरूले उनलाई भने, केही समय अघि तिमी जस्तै एकजना व्यक्ति मारियो, किनकि उसले पनि तिमीले झैँ येशूको बारेमा प्रचार गरेको थियो। यदि तिमी फेरि फर्केर आयौ भने तिमीलाई पनि त्यस्तै गर्नेछौँ। तर सुन्दर त्यो कुरा सुनेर कति पनि डराएका थिएनन्। परमेश्वरले उनलाई तिब्बतमा सुसमाचार प्रचार गरेको चाहनुहुन्थ्यो र उनी त्यो निर्णय गर्न लिइसकेका थिए। उनले आफ्नो साथीहरूलाई भने, अर्को वर्ष जब हिउँ पग्लिन्छ र बाटो खुल्छ, म त्यहाँ फेरि जानेछु। सुन्दर अग्ला र बलिया थिए। उनी दारी पालेका, पहेँलो वस्त्र पहिरेका र पैतालामा खराउ लगाएका बडो भद्र देखिन्थे। उनी असल प्रचारक पनि थिए। बिस्तारै उनी भारतको उत्तरी भेगमा प्रख्यात हुन थाले। पछि उनलाई भारतको अरू क्षेत्रहरूमा हरेक मण्डली र सभाघरहरूमा प्रचार गर्न निमन्त्रणा गरियो। उनले निमन्त्रणा पाएका सबै ठाउँमा गएर प्रचार गर्ने निर्णय लिए। उनले सरल दैनिक कुराहरू र सबैले बुझ्न सक्ने प्रकारले प्रचार गर्थे। कहिलेकाहीँ उनी प्रार्थना गर्न र परमेश्वरसँग सङ्गति गर्न भिडहरूबाट पन्छिएर जङ्गलमा वा पहाडीहरूतिर लाग्थे। मानिसहरूले उनको यस किसिमको स्वभावलाई निरीक्षण गर्थे र विचार गर्थे कि गालिलको येशू पनि प्रार्थना गर्न पहाडतर्फ जानुहुन्थ्यो। 30 वर्षको उमेरमा उनले जापान जाने निमन्त्रणा पाए। त्यसपछि त्यहाँबाट नै उनले बेलायत, युरोप, अमेरिका र अस्ट्रेलियाको भ्रमण गरे। त्यहाँका बासिन्दाहरू उनलाई भेट्न र उनको प्रचार सुन्न चाहन्थे। उनीहरूले उनको बारेमा धेरै कुराहरू सुनेका थिए, जसमध्ये एउटा कुरा चितुवाको बारेमा थियो। कुनै एक गाउँमा धेरै मानिसहरू मारिसकेको चितुवाले पनि चोट नदिई उनलाई आफ्नो बाटो जान दियो। कसैले उनको छेउमा चितुवा आएर बसेको र सुन्दरले त्यस चितुवाको शिर मुसारिरहेको देखेको थियो। नानीहरूले पनि उनलाई खुब मन पराउँथे। एउटा सानो बालकले बिहान बिउजेपछि भन्यो, येशू कहाँ हुनुहुन्छ? साधु सुन्दर सिंह त्यसको अघिल्लो दिन तिनको घरमा गएका थिए। उनको आमाले त्यस केटालाई भनिन्, तिनी येशू होइनन्, तर भारत देशबाट आएका एक साधु हुन्। तर त्यो सानो केटाले ढिप्पी गरिरह्यो, होइन, तिनी येशू नै हुन्। उनलाई मन पराउने मानिसहरू पनि थिए। उनी तिब्बत जाँदा उनलाई जहिले पनि सङ्कष्ट आइपर्थ्यो। एकचोटि उनलाई बेहोस हुइन्जेलसम्म कुटपिट गरेका थिए र मरोस् भनी जङ्गलमै छोडिदिएका थिए। तर राति उनलाई चिन्दै नचिनेका मानिसहरू आएर गोप्य रूपमा मद्दत गरेका थिए। अर्कोचोटि उनलाई एउटा पानी नभएको खाडलमा फाली उनीमाथि ढुङ्गो ढक्कनले छोपिदिएका थिए। त्यो ढक्कनमा ताला लगाइएको थियो। उनलाई त्यति मात्र थाहा थियो कि यदि परमेश्वरले उनको उद्धार गर्नु भएन भने उनी त्यहाँ खाल्डामै मर्नेछन्। उनले प्रार्थना गर्न थाले। घन्टौँ बितेपछि बिस्तारै त्यो ढक्कन उघारियो र डोरी खसालियो। सुन्दर माथि उचालिए र त्यो ढक्कन फेरि बन्द भयो। त्यस खाडलबाट निकाल्ने व्यक्तिलाई सुन्दरले देख्न पाएनन्। उनले विचार गरे कि उनलाई उद्धार गर्ने व्यक्ति परमेश्वरबाट पठाइएको स्वर्गदूत हुनुपर्छ। 2-3 वर्षसम्म उनले अरू देशहरूमा भ्रमण गरे, तर हरेक वर्ष तिब्बतको बाटो खुल्ने समयमा उनी पहिले पनि भारत। 2-3 वर्षसम्म उनले अरू देशहरूमा भ्रमण गरे, तर हरेक वर्ष तिब्बतको बाटो खुल्ने समयमा उनी जहिले पनि भारत फिर्ता हुन्थे। उनी 34 वर्ष पुगेको बेला सिकिस्त बिरामी भए। उनको एउटा आँखाले देख्न छोडिसकेको थियो र डाक्टरले उनलाई आराम गर्ने सल्लाह दिएका थिए। डाक्टरले सुन्दरलाई भने, तिमी लामो यात्रा गर्न नसक्ने सिकिस्तमा छौ। डाक्टरले सुन्दरलाई भने, तिमी लामो यात्रा गर्न नसक्ने स्थितिमा छौ। सुन्दर आफैलाई थाहा थियो कि उनी स्वस्थ छैनन्, त्यसैले उनी 2 वर्षसम्म साबाथुमै बसिरहे। त्यसपछि उनले फेरि तिब्बत जाने चेष्टा गरे। बाटोमै उनी सिकिस्त बिरामी भएर चल्नै नसक्ने भए र उनलाई घरमा फिर्ता ल्याइयो। 1-2 वर्षपछि तिब्बतको बाटो खुलेको बेला उनले फेरि तिब्बतको यात्रा सुरु गरे। उनका साथीहरूले भने, नजाऊ, किनकि तिमी यात्रा गर्नलाई बलिया छैनौ, तिमी कहिले नफर्किन पनि सक्छौ। उनले जवाब दिए, म तिब्बतबाट फर्किने आशा गर्दिन। उनले आफ्नो साथीहरूसँग बिदाई मागे र आफ्नो यात्रा सुरु गरे। साँच्ची नै उनका साथीहरूले उनलाई फेरि कहिले देखेनन्। उनलाई के भयो भन्ने कुरा कसैलाई थाहा भएन। सायद हुन सक्छ उनी बाटोमा बिरामी परेर बाटोमा कुनै छेउमा मरे। हुन सक्छ उनी त्यस साँघुरो बाटोबाट चिप्लेर हिम पखेरामा परेर मरे। उनका साथीहरूले उनको खोजी गरे तर पत्ता लगाउन सकेनन्। साधु सुन्दर सिंहको लास यहाँ परिरहेछ भनी पत्ता लगाउनका लागि त्यहाँ कुनै चिहानको निशाना छैन। तरै पनि उनको सम्झना अझैसम्म रहिआएको छ। उनी हराएको 50 वर्षपछि पनि मानिसहरू उनको बारेमा कुरा गर्छन् र पुस्तकहरू पनि लेखिएका छन्। अहिलेसम्म भारतीय क्रिस्चियनहरूको इतिहासमा साधु सुन्दर सिंह जतिको नाम चलेको व्यक्ति अरू कुनै थाहा पाइएको छैन। उनले आफ्नो जीवनको अन्तिम घडीसम्म पनि तिब्बतमा सुसमाचार लाने प्रयत्न गरि नै रहेको आज संसारमा सबै क्रिस्चियनहरूले उनको सम्झना गर्दछन् र उनले मानिसहरूलाई येशू ख्रीष्टको स्मरण गराइदिएका छन्। आमेन। सबैलाई धन्यवाद साधु सुन्दर सिंहको कथा सुनिदिनु भएको लागि र यो कथालाई यहाँहरू सबैजनाले सेयर गरिदिनुहोस् र हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। धन्यवाद सबैलाई। जय मसीह।